दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, कुलमान घिसिङ एकातिर हानिएपछि काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र जेनजीहरू मिल्ने निकै ठुलो प्रबल सम्भावना। भदौ 23 र 24 गतेको घटना राजावादी, माओवादी र विदेशी शक्तिहरूको मिलोमतमा गराइएको नेता एमाले नेता शङ्कर पोखरेलको गम्भीर आरोप। संविधान मिचेर मुख्यमन्त्री नियुक्त प्रकरणमा मधेसमा बाहिर विपक्षी दलहरूको प्रदर्शन, भित्र मुख्यमन्त्रीले शपथ लिँदै कुरा नमिलेपछि जेनजीका 6 जना प्रदेश संयोजकलाई कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा जान सुदन गुरुङले नै रोके। विदेशमा भएका नेपालीहरूलाई मतदाता नामावली दर्ताको व्यवस्थापन मिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। उथलपुथल ल्याएका जेनजी नै अप्ठ्यारोमा, भ्रष्टाचारी र नेता नै हाबी, काङ्ग्रेस एमाले पेल्न थाले। महाधिवेशन विवादले पार्टी विभाजन हुन सक्ने नेता शेखर कोइरालाको चेतावनी। नयाँ राजनीतिक समीकरणमा सुमना बालेन सुधनको गठबन्धन हुने। मुख्यमन्त्री नियुक्तको गडबडीले तरङ्गित मधेसको राजनीतिक, मधेसमा चर्कियो द्वन्द्व। राजनीतिको मैदानमा कुलमान घिसिङ पार्टीमा डाक्टर र इन्जिनियरहरूको बहुलियता, दल दर्ताको पनि लहर। दलीय भागबण्डा र भ्रष्टाचार अन्त्य गर्न सर्वपक्षीय विज्ञ कार्यदल गठन गर्न जेनजी फ्रन्टको माग। र दर्शक महानुभावहरू, ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री खरेल कोरिया प्रस्थान। ऋषि धमलाको संयोजकत्वमा जनादेश पार्टी नेपाल पार्टी दर्ताका लागि आयोगमा निवेदन। पार्टी बनाउन बालेनको होमवर्क। बुधबारसम्म दल दर्ता हुन सक्ने। त्रिवीको जग्गा अपचलन गर्नेलाई तत्काल कटघरामा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेता सन्तोष परिवार भन्छन्, हामी निर्वाचनमा जान तयार छौँ, सरकार छैन। गगन र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै प्रकाश शरण महतोको टिप्पणी। पार्टीका केही साथीहरूको प्रवृत्ति आत्मघाती छ। रविन्द्र मिश्रासँग रवि लामिछाने भने, म यी भ्रष्ट नेताहरूसँग लड्ने नै हो, म त आनन्दमै छु, पीडामा त यिनीहरू छन्। लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता खगराज अधिकारीले जेनजी आन्दोलनमा मारिएकाहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्ने आदेश दिएको प्रमाणित भए पार्टी विघटन गर्न तयार रहेको बताएका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै देशभरका पालिकाहरूमा जनप्रदर्शन गर्ने निर्णय अनुसार नेकपा एमाले पोखरा महानगर कमिटीले मंगलबार पोखरामा 30 सिरुवामा आयोजना गरेको जनप्रदर्शनको कोण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जेनजी आन्दोलनमा गएका छोरा नाति पुस्तालाई मार्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आदेश दिएका होइनन्, दिन सक्दैनन्। उनले अगाडि भने, त्यस्तो आदेश तत्कालीन प्रधानमन्त्री ओलीले दिएको प्रमाणित गरे हामी हाम्रो पार्टी नेकपा एमाले विघटन गर्न तयार रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजनीतिको मैदानमा कुलमान घिसिङ पार्टीमा डाक्टर र इन्जिनियरको बहुल्यता रहेको छ। सफल व्यवस्थापकका रूपमा लोकप्रिय बनेर चुनावी सरकारको मन्त्री बनेका कुलमान घिसिङ राजनीतिक मैदानमा उत्रिएका छन्। उनको पहलमा उज्यालो नेपाल पार्टी गठन भएको छ। सो दल दर्ताका लागि मंगलबार निर्वाचन आयोगमा प्रक्रिया अगाडि बढेको छ। 27 साउनमै काभ्रेका ज्ञानबहादुर तामाङले दल दर्ताका लागि निवेदन दिएको उज्यालो नेपाल पार्टीका पुनर्गठन गरेर कुलमान घिसिङले मंगलबार पुनः कागजात पेश गरेका छन्। घिसिङ भने पार्टीको कमिटीमा बसेका छैनन्। उनले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा उज्यालो पार्टी दर्ता प्रक्रिया अगाडि बढाएका हुन्। 51 सदस्यीय केन्द्रीय समिति रहेको पार्टीको चुनाव चिन्ह बलेको चिम रहेको छ। पार्टीमा धेरै विज्ञहरू छन्। निर्वाचन आयोगमा पेश गरेको केन्द्रीय समितिको अध्यापिक विवरणमा डाक्टर ताराप्रसाद जोशी डडेलधुरा, प्रा डाक्टर महेन्द्र सुन्दर लावावती पाँचथर, डाक्टर घनश्याम पाण्डे रूपन्देही, डाक्टर सागर ढकाल स्याङ्जा, डाक्टर अभिषेक राजसिंह सर्लाही लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत राजनीतिको मैदानमा कुलमान घिसिङ होमिएका छन्, तर एक्लै न त रवि लामिछानेसँग छन् दर्शक महानुभावहरू उनी, न त काठमाडौँका मेयर बालेन्द्र शाहसँग। देशमा दर्शक महानुभावहरू राजनीतिकले यसरी पार पाउला त तपाईहरूले यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
नयाँ राजनीतिक समीकरण सुमना, बालेन र सुदनको गठबन्धन हुने पक्का भएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले सुमना श्रेष्ठ, कुलमान घिसिङ, बालेन्द्र शाह बालेन, सुदन गुरुङ, सागर ढकाल लगायतका व्यक्तिहरू एक ठाउँ आएर बृहत राजनीतिक शक्ति निर्माण गर्लान् भन्ने अपेक्षा सबैको थियो, जसका लागि जेनजीका अगुवा सिनेकर्मीहरूदेखि सबैजना आफ्नो तवरबाट लागिरहेको समाचारहरू आइरहेका थिए। प्रत्यक्ष राजनीतिमा नआए तापनि नयाँ बन्ने समीकरणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समेत समर्थन रहने जानकारी थियो। कुलमान घिसिङले नयाँ दल दर्ताका लागि आफू खुसी अगाडि बढेपछि उनको कार्यशैलीप्रति असन्तोष जनाउँदै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन समूह नजिक हुँदै गएको संकेत देखिएको छ। स्रोतका अनुसार उनीहरूबीच देशभरि फैलिएका असन्तुष्ट युवा, स्वतन्त्र उम्मेद्वार र सामाजिक अभियन्ताहरूलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास तीव्र बनेको छ। पछिल्लो राजनीतिक घटनाक्रममा सुमना र बालेनसँगै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ र सागर ढकाल पनि सक्रिय भइरहेका छन्। साथै डाक्टर तोसीमा कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका असन्तुष्ट युवा समूह पनि सो गठबन्धनमा जोडिन सक्ने उच्च सम्भावना रहेको पनि जानकारी प्राप्त भएको छ। राष्ट्रिय जनसेवा पार्टी राजपाको नाममा पार्टी दर्ता गर्न श्रेष्ठ समूह, बालेन समूह र गुरुङ समूह सहमत भइसकेका छन्। हाम्रो नेपाली पार्टीको नाममा दर्ता गरिएको लौरो चुनाव चिन्हलाई नयाँ पार्टीको चुनाव चिन्ह बनाउन यो समूह सक्रिय छ। मंगलबार अपराह्नसम्म सबै पक्षलाई एक साथमा स्थानमा ल्याएर दल दर्ताका लागि अगाडि बढ्ने तयारी भएको स्रोतले बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र हाल उत्पन्न असन्तुष्टि पनि यो नयाँ राजनीतिक सक्रियमा जोडिँदै गएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्की, रासपा केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम लगायतका नेताहरू समेत हाल सुमना बालेन समूहसँग नियमित सम्पर्कमा रहेको समेत स्रोतले पुष्टि गरेको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता उथलपुथल ल्याएका जेनजी नै अप्ठ्यारोमा परेका छन्। भ्रष्टाचारी र नेता नै हाबी भएका छन्। काङ्ग्रेस एमाले पेल्न थालेका छन्। गत भदौ 23 र 24 गते भएको दुई दिने आन्दोलन आजसम्म आइपुग्दा दिनगन्तीको हिसाबले 63 दिन पुगेको छ। विशेषतः भ्रष्टाचार र बेथिति विरुद्धको प्रदर्शन भए पनि जेनजी आन्दोलनले सत्ता उलटपलटदेखि नेपाली राजनीतिलाई नै नयाँ मोडमा पुर्याइदिएको छ। आन्दोलनले सत्तामा भएका दलहरूलाई आज सत्ता बाहिर त ल्याइदिएको छ नै, आन्तरिक राजनीतिमा पनि दलहरूलाई परिवर्तन हुनै पर्ने अवस्थामा ल्याइदिएको छ। यसकै परिणामस्वरूप नेकपा माओवादी जस्तो ब्रान्ड बनिसकेको पार्टीले पनि नाम र चुनाव चिन्ह नै फेरेर नयाँ दल पुनर्गठन गरेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा बोल्न नसक्नेहरू पनि खुलेरै नेतृत्व परिवर्तनका लागि चुनौती दिइरहेका छन्। नेपाली काङ्ग्रेसमा पनि पार्टी सुधार अत्यावश्यक रहेको भन्दै आवाज उठाइरहेका छन्। आन्दोलनपछि कर्मिकको रूपमा दलहरू आफूलाई सुधारिएको देखाउन प्रयत्न गरिरहँदा यता परिवर्तनका संवाहक आन्दोलनकारीहरूले बनाएको सरकारको कार्य सम्पादनबाट भने उनीहरू नै सन्तुष्ट हुन सकेका छैनन्। जेनजी अगुवा सुदन गुरुङले नै गृहमन्त्री ओमप्रकाश अर्यालले आफूले सोचे अनुरूप कार्य सम्पादन गर्न नसकेको भन्दै असन्तुष्ट पकिरहेका छन्। आफूहरूलाई आन्दोलनको नेतृत्वकर्ता मध्ये एक बनाउने मिराज ढुङ्गाना गरिखान देव अभियानमा लाग्ने भन्दै गुमनाम हुँदा रक्षा बम दलका नेताहरूबाट हेपिन थालेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता रविन्द्रसँग रवि लामिछानेले म यी भ्रष्ट नेताहरूसँग लड्ने नै हो, म त आनन्दमै छु, पीडा त यिनीहरूमा छन् भनेर बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता रविन्द्र मिश्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच भेट भएको छ। आफूले रवि लामिछानेलाई कारागार पुगेर करिब 1.5 घण्टा कुराकानी गरेको मिश्रले बताएका छन्। उनले रवि लामिछाने र आफ्नो सम्बन्धका बारेमा चर्चा गर्दै राजनीतिक रूपमा केही घोचपेच भएको भए तापनि रविप्रतिको मानवीय सद्भावमा कहिले कमी नआएको भेटमा बताएका छन्। मिश्रले रविको केसलाई तत्कालीन सरकारले प्रतिशोध साधेकोमा आफू स्पष्ट रहेको बताएका छन्। उनले अहिलेको सरकारले त्यसो नगर्नेमा आफू आशावादी रहेको समेत उल्लेख गरेका छन्। उनले भने, धेरै अघि नै मैले भनिसकेको थिएँ, रविको केसलाई तत्कालीन सरकारले जसरी ह्यान्डल गर्यो त्यो पूर्णतः प्रतिशोधबाट प्रेरित थियो। वर्तमान सरकारले साध्ने छैन भन्नेमा म पूर्ण विश्वस्त छु। त्यस्तै रवि लामिछानेले रविन्द्र मिश्रसँग आफू आनन्दमा रहेको र पीडामा त आफूलाई प्रतिशोध साध्ने भ्रष्ट नेताहरू रहेको उल्लेख गरे। रविको भनाइ उद्धृत गर्दै रविन्द्रले फेसबुकमा लेखेका छन्, आजको भेटमा रविको ऊर्जा, आत्मविश्वास र दृढ देखेर म असाध्यै खुसी भएँ। उनले भने, म यिनीहरूसँग लड्ने नै हो दाई, म त यहाँ आनन्दमा छु, पीडामा त यी भ्रष्ट र मलाई प्रतिशोध साधेका नेताहरू छन्, उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूको प्रतिक्रिया के छ? दर्शक महानुभावहरू, यसैबीच यता अनुसन्धान नसकिँदै सरकारी वकिलको कार्यालयले पूर्व नेकपा एमालेका सांसद भट्टचनलाई छोडेपछि दर्शक महानुभावहरू सीआईबी रुष्ट भएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनलाई अनुसन्धान नसकिँदै सरकारी वकिलको कार्यालयले रिहाई गरिदिएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आपत्ति जनाएको छ। बैंकिङ ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभको कसुरमा सीआईबीले उनलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। नेकपा एमालेका पूर्व सांसद समेत रहेका भट्टचनलाई रिहाई गर्न अर्थमन्त्री रामेश्वर खनाल आफैले चासो दिँदै आएका थिए, तर मंगलबार सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जमानीमा रिहाई गरिदिएपछि प्रहरी नै आश्चर्यमा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता मधेस प्रदेशका मुख्यमन्त्रीलाई दीर्घकालीन महत्त्वका निर्णय नगर्न सर्वोच्च अदालतले लगाम लगाइदिएको छ। नेकपा एमालेलाई यता झड्का लागेको छ।